तपाईँलाई चाहिँ BYD
राम्रो लागिरहेछ।
यो गाडीको एउटा चाहिँ राम्रो पक्ष भनौँ, सबै माइलेजको मात्रै कुरा गर्छन् होइन, सबैले यो कति दिन्छ कति कम्फोर्टेबल छ भनेर मात्रै कुरा गर्छ क्या। यो गाडी भनेको one of the well disciplined गाडी होला क्या मैले देखेकोमा।
हेलो नमस्ते साथीहरू, आज संजोगले साथीसँग सँगै भइयो, त्यो बेलामा यसो एउटा भिडियो बनाउन मन लागेर यहाँ तपाईँहरूले पनि देख्नुभयो होला होइन, उहाँले यति फास्ट चलाइसक्नु भएछ कि यो चाहिँ नि होइन, लगभग 21,000 जति नै उहाँले कुदाइसक्नु भएछ कि यो गाडी चाहिँ नि। पेट्रोल भएको भए यतिको हिँड्थेन होला सर, त्योभन्दा बढी हिँड्न थालेँ भन्नुभएको छ होइन। त्यो चाहिँ नि बानी बिगार्दो रहेछ है। सर नआइन्जेलसम्म चाहिँ नि यो गाडीको के के छ फिचर यसो खोतालेर हेर्नु पऱ्यो है त। सर नआइन्जेल म यसो यताउता के छ फन्डा म बुझ्छु है त यो गाडीको। BYD Atto 3 को चाहिँ नि हेर्नु न, 85%मा 357 किलोमिटर देखाइरहेछ होइन। अब हाम्रोमा नर्मल्ली मैले 100% हुँदाखेरि 240, 250 सम्म देख्न पाइन्छ, भनेपछि त्योभन्दा बढी नै लगभग 150 जति नै बढी रहेछ यसमा है। त्यो चाहिँ नि फाइदा हो कि होइन। रमाइलो फिचर के, यहाँ ट्याक्क दबायो भने अनि ट्याक्क घुम्छ। अनि ए अङ्कल नमस्ते। म चाहिँ नि साथीको वेटिङमा थिएँ, एकछिनसम्म गाडीभित्र यताउता गरेर टाइम बिताइरहेको थिएँ। उहाँ ट्याक्क आउनुभयो, आफ्नो काम भ्याएर र हाम्रो यात्रा सुरु हुन्छ अब।
हो
यसलाई पार्किङमा लानु पऱ्यो कि?
किन ब्याक गर्नु?
ए ओके ओके।
ल ब्याक गर, ब्याक गर।
त्यो साइकल त यहीँ देखियो क्या क्यामेरामा।
कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ BYD? अनि कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ यो BYD?
राम्रो लाग्यो एकदम। तर तपाईँले धेरै चलाउनु भएछ सर यार, 20,968।
कति किलोमिटर चलेछ?
हजुरले कुन महिनाले, असोजमा कि कार्तिकमा ल्याएको हो?
ओके ओके, त्यही असोजतिरै होला।
असोजमा होइन। अनि 6 महिनामा तपाईँले हेर्नु त कति दौडाउनु भएछ।
धेरै टाढै टाढा टाढा पुग्यो, पूर्वदेखि पश्चिमसम्म।
6 तिया 18 भनेपछि महिनाको तपाईँ 3000 जति हिँड्नुभयो नेपाललाई।
हिँड्ने हिँड्ने हिँड्ने। अलिकति स्लो गरौँ।
यस्तो गर्ने।
यो चाहिँ पूर्वदेखि पश्चिमसम्म भनौँ न, पूर्वदेखि अब पूर्व कहाँ पुग्यो? झापा, उता तपाईँको बिर्तामोड,
महेन्द्रनगर जानुभयो? महेन्द्रनगर, धनगढी,
महेन्द्रनगरसम्म पुगिएन, धनगढी पुगिया छैन, दाङसम्म पुगिया,
दाङसम्म पुग्नुभयो।
दाङसम्म पुगिया, उता माथि पाल्पा।
भनेपछि तपाईँले सबैभन्दा कम कति पर्सेन्टसम्म चलाउनु भएको यो गाडी?
अहिलेसम्म म क्राउल मोडमै छु।
कति लगभग
जिरो भएपछि पनि क्राउल मोडमा चाहिँ तपाईँको कम्तीमा पनि 32 किलोमिटर चल्यो होला यो गाडी। ल
हो र? ए यसले मिटरमा जिरो देखाउँदाखेरि नि।
जिरो देखाउँदाखेरि त्यसपछिको किलोमिटर चाहिँ मैले त्यो स्क्रिनसटै गरेर राखेको छु कि मसँग जिरो भएको पनि छ, म जिरो भएपछि पनि चलाइरहेको छु।
ए भनेपछि तपाईँको हिसाबले यो गाडीले फुल चार्जमा कति दिन्छ भन्ने हो तपाईँ?
420 भन्छु, किनभने जिरोभन्दा पछाडिपट्टि यिनीहरूले 40 जति लुका हुँदो रहेछ।
400।
त्यो कारणले गर्दा अब सबैको 40।
ए भनेपछि यसमा हिडन स्टोरेज पनि छ।
त्यो त फेरि यस्तो हो नि त, फेरि खुलाउँदैन नि त यस्तो कुरा त। यस्तो कुरा खुलाइदियो भने त मान्छे त ढुक्क भएर हिँडिदिन्छ। जिरो भएपछि 40सम्म त्यो त नहुन पनि सक्छ, ब्याट्रीको कमजोर हुँदै गएपछि। अहिले पनि मेरो 32 दियो, खास चाहिँ दिनुपर्ने 40 हो, अहिले 32 दियो, भोलिको दिन 15 दिन पनि सक्छ नि त।
भनेपछि अनि अर्को पेट्रोल गाडी चाहिँ के भयो त?
पेट्रोल गाडी पनि छ तपाईँको चाहिँ।
पेट्रोल गाडी चलाउने चाहिँ छैन,
छैन छैन, यो इमर्जेन्सीको बेलामा मात्रै निस्किन्छ, नत्र भने चाहिँ बेला बेला मौकामा।
यही दौडिरह। कहाँ हो त हाम्रो यात्रा?
सिधै जाऊँ न, सिधै जाऊँ, त्यहाँबाट भित्र छिरौँ।
सर यसको ओरिजिनल प्राइस भनिदिनु नि त आज।
यसको ओरिजिनल प्राइस 68 हो थियो क्या हामीले लिँदाखेरि, एउटा 56को थियो हो कि 56 र 66 हो क्या, त्यस्तै त्यस्तै केही थियो।
हजुर, भनेपछि यसको 66 हो।
अँ राइट।
कता सिधै?
यो गाडीको एउटा चाहिँ राम्रो पक्ष भनौँ, सबै माइलेजको मात्रै कुरा गर्छन् होइन, सबैले यो कति दिन्छ कति कम्फोर्टेबल छ भनेर मात्रै कुरा गर्छ क्या। यो गाडी भनेको one of the well disciplined गाडी होला क्या मैले देखेकोमा। पछाडि बस्नेको मान्छेले चाहिँ अहिले सिट बेल्ट लगाउनु पर्छ, लगाएन भने अहिले मेरो छोराले चाहिँ एक्सप्लेन गर्छ कि सिट बेल्ट, यो सिट बेल्ट लगाएन भने के हुन्छ, लगायो भने के हुन्छ।
सिट बेल्ट।
त्यो पछाडि बसेको मान्छेले पनि लाउनु पर्छ भन्ने एउटा चाहिँ वेल डिसिप्लिन ल्यायो नि त्यसले। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यो पछि पनि राम्रो लाग्यो। अनि अर्को चाहिँ यो धेरै धुवाहरू चाहिँ अलिक इरिटेट हुने रहेछ यो गाडी चढेपछि। म बिवाइडी मात्रै भनिनँ होइन, यो इभी जति पनि चढ्नु भएको नि तपाईँलाई अलिक धेरै धुवा फालेपछि मैले चाहिँ प्रोटेक्ट गरिरहेको छु, फलानुले चाहिँ तपाईँ अलिक धेरै धुवा भयो यो हुन दिनुहुन्न भन्ने खालको एउटा जनजागरण पनि आउँछ कि भोलिका दिनहरूमा होइन। त्यो भएर चाहिँ मैले यो इभी रोजेको कारण पनि त्यही हो एउटा।
होइन, धेरै हिँड्ने मान्छेहरूले होइन अलिकति चाहिँ नि पेट्रोल गाडी बढी युज गर्नुहुन्छ भने त्यो साथीहरूले चाहिँ नि एक्सचेन्ज गर्दा हुन्छ कि होइन।
अब यहाँ कस्तो हुन्छ भने हिसाब किताब अनुसारले चाहिँ ए जानलाई त्यही 5000को सट्टा त्यही 500-600 लाग्ने त रहेछ नि, अथवा चाहिँ 700-800 नै लाग्ने रहेछ, 2000 लाग्ने रहेछ भन्छन् क्या। यो इलेक्ट्रिक गाडीहरूको जुन यो साउन्ड पोल्युसन हुँदैन, जिउ थर्किँदैन,
अटो गियरहरू छ।
अटो गियरहरू हुन्छ। जब तपाईँलाई चाहिँ गाडीलाई रेस्ट चाहिएको हुन्छ, चार्ज चाहिएको हुन्छ, त्यो बेला मान्छेलाई पनि चाहिएको हुन्छ क्या। तपाईँ कन्टिन्युस हिँड्नु तपाईँको चाहिँ 6 घन्टा 8 घन्टा त हिँड्छ त यो गाडी पनि।
मैले भनिनँ हिजो तपाईँको म टाटा टियागोमा तपाईँको लमजुङ पुगेर 190 किलोमिटर 4 घन्टा पार गर्दाखेरि नि मलाई शरीरमा थकान भएन कि होइन। 4 घन्टा ननस्टप 190 किलोमिटर हिँड्नु नि कतै नि रोकिनँ कि सर म। ननस्टप वहाँ पुगेँ, वहाँ राउन्ड रोडबाट फर्काएँ, तुरुन्तै आएँ कि।
त्यही चाहिँ तपाईँको ऊ भएको भए के हुन्थ्यो,
पेट्रोल गाडी भयो भए मलाई पनि तनाव हुन्थ्यो, गाडीलाई पनि सायद तनाव हुन्थ्यो कि।
यो थर्किरहेको हुन्थ्यो, फेरि तपाईँको मोबिल भन्छ, तपाईँको इन्जिन भन्छ।
इन्जिन तात्थ्यो।
त्यो भएर चाहिँ हेर्दै जाउँ, हामी पनि त्यो एक्सपेरिमेन्टल फेजमै हो, तर अहिलेसम्मको चाहिँ ओभरअल।
होइन, अनि जे होस् दुइटै गाडी चलाउँदाखेरिकोमा चाहिँ नि अब यो गाडी नयाँ भयो अब होइन, इभी भयो सजिलो, पिकअप पनि भ्वात्तै तान्छ, त्यो हिसाबले त यो अभियसली नै बेटर भयो होइन। तर मैले चाहिँ नि जो अलिकति क्यालकुलेसन गर्नु भन्छु क्या, यदि कोही मान्छेहरू त्यत्तिकै पनि पेट्रोल ठिक छ होइन भनेर बसिरहनु भएको छ नि, कति भेट्छु क्या मैले होइन, उहाँहरूलाई चाहिँ मैले सजेस्ट गर्छु होइन, नराम्रो होइन यो, सिफ्ट हुन मिल्ने र फाइनेन्सियलमा घाटा त्यस्तो पर्दैन भनेदेखि चाहिँ नि सिफ्ट हुँदा राम्रो छ नि त होइन।
इभी त्यही त, यहाँ यो महँगो इभी सस्तो इभीको कुरा आइरहेको हुन्छ। फर्स्ट अफ अल चाहिँ तपाईँको यो ब्याट्रीको क्वालिटी, तपाईँको गाडीहरूको कुराहरू पनि हुन्छ होइन, त्यसको रेन्ज पनि होला आफ्नो ठाउँमा छ। राम्रो फेसिलिटेडलाई चाहिँ अलिकति राम्रै महँगै पैसा पर्छ। तर चाहिँ यो इभी भन्ने मात्रै अब स्कुटरै लिए पनि ऊ लिए पनि यो एउटा नेचरसँग नि कनेक्ट हुने, प्लस पैसा पनि तपाईँको चाहिँ दोब्बर तेब्बर चाहिँ जोगिन्छ क्या यो।
अनि जे भयो नि यो हाम्रो देशमा बिजुली नपाइने भयो भए त भन्दा नि भन्थेनौँ होइन। बिजुली नि यहाँ पाइएको सस्तो छ, अहिले लोड सेडिङ छैन होइन, एनी टाइम घरमै अभाइलेबल छ, आफ्नै घरमा पेट्रोल पम्प हुनु भने जस्तै त हो नि त यो त।
हो।
बाइकमै हिँड्यो भने नि तपाईँको चाहिँ नि 160 रुपियाँमा हामी 30 किलोमिटरभन्दा हिँड्न सक्दैनौँ कि 160मा होइन। यसले त तपाईँको 200-300 किलोमिटरसम्म हिँडाउँछ कि 150-200मा त।
हाम्रो BYD Atto 3 सम्बन्धी जानकारी दिने प्रयास रह्यो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। फुल भिडियो अझ कुनै दिन एक दिन अझ राम्रोसँग बनाएर लिएर आउनेछु। यो अहिले सामान्य तपाईहरूसँगको भलाकुसारी र मेरो कौतूहलता भएकोले केही कुराहरू संवाद, साथीसँगको संवाद मैले राखेँ र भिडियो हेरेर मन पराइदिनु भएकोमा यहाँभन्दा विगतको भिडियोहरूमा तपाईँहरूले दिनुभएको माया ममतालाई शिरोपर गर्दै मेरो हरेक भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र भएको कमी कमजोरीहरू औँल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।